नमस्कार, के तपाईलाई जानकारी छ नेपालमा प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनुअघि संसदीय सुनुवाइ हुने व्यवस्था रहेको छ। यसको बारेमा नेपालको संविधानको धारा 292मा व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 1मा भने यस संविधान बमोजिम संवैधानिक परिषदबाट सिफारिस हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनुअघि सङ्घीय कानुन बमोजिम संसदीय सुनुवाइ हुनेछ भन्ने प्रावधान रहेको छ। त्यस्तै गरी उपधारा 1को प्रयोजनका लागि सङ्घीय संसदका दुवै सदनका सदस्य रहने गरी 15 सदस्यीय एक संयुक्त समिति गठन गरिनेछ भन्ने प्रावधान उपधारा 2मा रहेको छ। त्यस्तै गरी उपधारा 3मा भने उपधारा 2 बमोजिमको संयुक्त समितिमा रहने सङ्घीय संसदका सदस्यले सङ्घीय संसदको उक्त कार्यकालभर सर्वोच्च अदालतमा उपस्थित भई बहस पैरवी गर्न पाउने छैनन् भन्ने प्रावधान उपधारा 3मा रहेको छ। यदि तपाईलाई अन्य कुनै प्रश्नहरू छन् भने तपाईले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। धन्यवाद।